Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 6 दिने भ्रमण सकेर काठमाडौँ फर्किएका छन्। दुवै देशले उच्चस्तरीय राजनीतिक भ्रमण आदान प्रदानलाई प्राथमिकतामा राख्ने बताएका छन्। त्यसक्रममा चिनिया राष्ट्रपति सी जिनपिङले उपयुक्त समयमा नेपाल भ्रमण गर्ने भनेका छन्। तर चिनिया राष्ट्रपतिको बहुप्रतीक्षित भ्रमण कहिले हुने भन्ने यकिन छैन।
प्रधानमन्त्री ओलीसँगको भेटमा राष्ट्रपति सीले उपयुक्त समय पारेर नेपाल आउने वचन दिए। 6 वर्ष अघि प्रधानमन्त्री बेन जियाबाओ केही घण्टाका लागि काठमाडौँ आए पनि 22 वर्ष यता कुनै चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको छैन। चीनबाट फर्के लगत्तै प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यथाशक्य चाँडो चीनबाट उच्चस्तरीय राजनीतिक भ्रमण हुने बताए। तर यस्तो भ्रमण कहिलेसम्म हुन्छ भन्ने बारे उनले केही खुलाएनन्। उच्च स्तरीय भ्रमणका लागि नेपालले पर्याप्त गृह कार्य गर्नुपर्छ, अहिले त त्यसको तयारी नै केही छैन।
चीनपट्टिबाट हाई लेभल भिजिट हुने भन्ने कुरा छ। त्यो पनि कस्तो हुन्छ, प्रतीकात्मक कुरा बढी हो। ठोस काम चाहिँ ब्युरोक्रेटिक लेभलमा प्राविधिक लेभलमा नै हुन्छ र हुनुपर्ने पनि त्यही नै हो। अब चीनपट्टिबाट उच्चस्तरीय भ्रमण हुने भनेको कि प्रधानमन्त्री कि चाहिँ राष्ट्रपतिले। मलाई लाग्छ अब तयारी गर्ने काम, होमवर्क गर्ने काम प्राविधिक स्तरबाट हुनुपर्छ। अब त्यो प्राविधिक स्तरको काम हाम्रोतर्फ कम छ, कमजोर छ।
2068 साल पुस 3 मा चीनका प्रधानमन्त्री बेन जियाबाओ 5 घण्टाका लागि नेपाल आएका थिए। त्यसयता चीनबाट अहिलेसम्म यो स्तरको भ्रमण हुन सकेको छैन। त्यसअघि सन् 1996मा चिनिया राष्ट्रपति चियाङ जेमिङले नेपाल भ्रमण गरेका थिए। पछिल्ला वर्षमा चिनिया चासो बढे पनि उच्च स्तरमा राजनीतिक भ्रमण भने भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा नवराज पाण्डे, काठमाडौँ।